अहिले चाहिँ हाम्रा राष्ट्रिय शक्ति समूहहरू को यो षड्यन्त्रमा सहभागी भए, उनीहरूका स्वार्थहरू के थिए, अन्तर्राष्ट्रिय शक्तिहरू के चाहन्छन्?
अब केपी ओली मात्रै यस्तो नेता भयो कि जसले मित्र राष्ट्रसँगको सम्बन्ध पनि सुमधुर बनाउने प्रयत्न गर्यो, थिचोमिचो पनि सहन्न भन्यो क्या। पहिलो शक्ति राष्ट्र अमेरिका, दोस्रो शक्ति राष्ट्र जापान, दोस्रो चाइना, तेस्रो जापान, चौथो चाहिँ इन्डिया जस्ता मुलुकहरूलाई संयुक्त राष्ट्रसङ्घको फोरममा गएर केपी ओलीले के भन्यो भने जनसङ्ख्या सामरिक हिसाबले अथवा चाहिँ नि जनसङ्ख्याको हिसाबले अथवा चाहिँ नि आर्थिक स्रोतका हिसाबले तपाईँहरू धनी ठुलो हुनुहोला, बलियो हुनुहोला, तर सार्वभौम सत्ता चाहिँ हाम्रो र तपाईँहरू बराबर हो है भनेर ओली डक्ट्रिन भन्ने जुन पारे, त्यो कारणले उनलाई G7 को बैठकमा बोलाइयो। त्यो कारणले उनलाई चाइनाको त्यति ठुलो फोरम उपलब्ध भएर सी जिनपिङ र पुटिनसँग उनले जुन वार्ता गरेर उनले विशेष गरेर तातो तातो विषय भएको हुनाले हाम्रो चुच्चे नक्सा मार्फत हामीले दाबी गरिरहेको लिपुलेख लिम्पियाधुरा काला पानी फिर्ता गर्ने जुन अभियान चलाए र त्यो कुरा अन्तर्राष्ट्रिय शक्तिलाई मन परेन र उनीहरूले त्यसलाई के व्याख्या गरिदियो भने चाइनाको सैन्य मिसनसँग चाहिँ केपी ओली इन्भल्भ भए भन्ने ढङ्गले व्याख्या गरेर यो नयाँ पुस्तालाई उनीहरूको दिमागलाई चाहिँ भुटेर जुन खालको योजना बनाए हैन, त्यसैको मारमा आज हामी परेका छौँ।